यी व्यक्तिलाई एकचोटि निहाल्नुहोस् त, के तपाईँ यिनलाई माता भनेर स्वीकार्नुहुन्छ? यिनका उपनामहरू धेरै छन्, तपाईँहरूले सुन्नुभएको होला। कोही भन्छन् ढुङ्गी माता, कोही भन्छन् गुन्डेनी माता। हो, यिनका व्यवहार पनि त्यस्तै छ। तपाईँ हामीले बुझ्नुपर्छ यिनी ढुङ्गी पनि हुन् अनि गुन्डेनी पनि हुन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, किनकि आफ्नो सही नाम प्रिटी प्रिन्सेस नाम राखेर हिँडेकी यी माताका उपनामले चिनिने यिनीले आफ्नो वास्तविकता कहिले बताइनन्। आफ्नो आफ्नो परिचय खोल्न नसक्नेले तपाईँको भविष्य कोर्न सक्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? अब मलाई एकचोटि सोचेर भन्नुहोस्, तपाईँलाई मैले यो प्रश्न सोधेको, जसले आफ्नो भविष्य कोर्न सकेन उसले तपाईँको भविष्य कोरिदिन्छ? तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? आफ्नो नाम परिचय गोपनीयतामा राखेर अर्काको चाहिँ तपाईँको डेट अफ बर्थ भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्, तपाईँको थर भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस् भन्दा अर्काको चाहिँ सबै खुल्दुली गर्ने अनि बताइदिने मान्छेलाई तपाईँ त्यसलाई चाहिँ माता ठान्नुहुन्छ? यो सबै ढुङ्गीपन हो। कि त यहाँ पिताबिन माता छन् कि माताबिन पिताहरू छन्, जो चाहिँ टिकटकमा अहिले सामाजिक सञ्जाल टिकटकमा छाता छुल्ला भएर बसेका छन्। एकजना हाम्रै टिमका मेम्बर अस्ट्रेलियामा बस्दै गरेका दुईजना नानीका बाबालाई मैले एउटा माताकोमा पठाएँ। माताको नाम लिँदिनँ, हाम्रो 3DI मिडियाको फुल भिडियो आउँदैछ। हाम्रो यो नेक्स्ट विकको उयसमा एपिसोडमा हामी 3DI मिडियामा एक एक पोल खोल्नेछौँ, को कस्तो, को माता कस्तो, को पिता कस्तो, किनकि हाम्रा रिसर्च टिमहरूले रिसर्च गरिरहेछन्। अब यो सन्दर्भ जोडिहाले, एकजना हाम्रो टिम मेम्बरलाई हामीले एउटा माताकोमा पठायौँ। माता उहाँ अलरेडी म्यारिड अनि दुईवटा बच्चाको बाबा पनि हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ। अनि माताकोमा गएपछि डेट अफ बर्थ या इत्यादि सबै कुरा दिएपछि माताले भन्नुभयो अब तपाईँको 6 महिनादेखि 1 वर्षभित्रमा बिहा हुन्छ। अनि काल के के हो, के के शनि योग, कुनै के योग, योग त योग कति हो कति, यति योग देखाउनु भयो कि अनि भन्नुभयो अब तपाईँ यहाँबाट झरेर जान सक्नुहुन्छ, अब वाट्सएपमा कल गर्नुहोस्। अब त्यस पछाडि वाट्सएपमा के भयो अलिकति मात्रै खोल्छु, वास्तविकता के हो थियो भनेर। हेर्नुहोस्, वाट्सएपमा कल गरेपछि अर्कै मान्छेले पिकअप गर्यो। वाट्सएपमा अर्को मान्छेले पिकअप गरेपछि के भने अब तपाईँले भेटी चढाउनु भयो, अब भेटी पनि चढाउनु पर्यो। भेटी त अनि उहाँले भन्नुभयो भेटी कहाँ चढाउनु पर्ने, भेटी चढाउनु पर्ने त आफ्नो देवी देउता मान्ने मान्छेहरू छ भने या मन्दिर छ भने मन्दिरमा चढाउनु पर्ने हो कि भनेर प्रश्न गर्दा होइन, भेटी त यहीँको मन्दिरमा चढाउनु पर्छ। अब अस्ट्रेलिया भएको मान्छेले हुन त उहाँले म नेपाली छु भन्नुभयो, उहाँले म अस्ट्रेलिया छु भन्नु भएन र म्यारिड पनि भन्नु भएन। अब यति जान्ने माता थियो भने त तँ म्यारिड रहेछस्, तेरो यतिवटा बच्चा छ, तँ अस्ट्रेलिया छस् त भन्नुपर्ने, त्यो पनि भन्नु भएन। अनि त्यो पछाडि के भयो फेरि, त्यो पछाडि भयो कथा कस्तो मोड लिएको छ भने उहाँले भन्नुभयो अब तेरो यतिमा बिहा हुन्छ, अनि तँलाई शनि योग छ, कुनै के योग छ, तैँले यो गरिनस् भने तेरो बिहा हुँदैन, जसको चाहिँ दुईटा बच्चा छ। हेर्नुहोस्, यसको विस्तृतमा भिडियो हामीले 3DI मिडियामा सन्दर्भ विशेषमा हाल्नेछौँ अर्को हप्ताको। अनि यस्ता ढुङ्गी माताहरू, यो प्रिन्सेस प्रिटी भन्ने व्यक्ति ढुङ्गी नै हो। किनभने ढुङ्गी किन भन्छ, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यिनीले मरेर गइसकेको मान्छे जसको डिएनए चेक गरेर अब यो चाहिँ मरिसक्यो भनेर बिदा दिइसकेको मान्छेको अझै पनि आउँछ भनेर यो ढुङ्गीवाद फैलाइरहेको तपाईँ हामीले देखेका छौँ। हेर्नुहोस्, यस्ता माताहरूले तपाईँको भविष्य हेर्दा के तपाईँको भविष्य बन्छ? तपाईँलाई अलिकति तपाईँको दिमाग छ कि नै त्यो चाहिँ सोच्नु होला। हेर्नुहोस्, कहिलेकाहीँ आफूले गरेको गल्ती स्वीकार्न नसक्ने यस्ता माताहरू कसरी बन्छन् भन्ने कुराहरू पनि म भनिदिन्छु। कि माता बन्छन् टिकटकमा, कि त बुढासँग डिभोर्स भएका कि बुढीसँग डिभोर्स भएका माता या पिता बन्छन्, किनकि यो एङ्जाइटी र डिप्रेसनको कारणले बन्ने एउटा लक्षण हो। कसरी भन्नु होला फेरि, यो त हुन सक्दैन, मलाई नै एङ्जाइटी डिप्रेसन छ भनेर तपाईँले स्वयं कन्ट्रोल गर्नुभएको होला। तपाईँलाई थाहा छ एङ्जाइटी डिप्रेसन भएपछि निन्द्रा हुँदैन, निन्द्रा त लाग्दै लाग्दैन, खाना रुच्दैन, खाना रुच्दै रुच्दैन। अनि तपाईँ जाने हो भगवान्को शरणमा, यति जो तपाईँले जुन भगवान्लाई पुज्नुहुन्छ त्यही भगवान्को शरणमा मलाई के भयो या ऊ इत्यादि त्यतिखेर तपाईँले सोच्नु। तर तपाईँ सोध्नु जानुहुन्छ त्यो व्यक्तिलाई, जस व्यक्तिलाई तपाईँ धेरै सम्झिनुहुन्छ ऊ सपनामा त्यत्तिकै, साइन्सले पनि त्यही भन्छ, सपनामा आउँछ नै। आएर अब त भयो के कम्पन पनि आइरहेको छ, किनकि आफ्नो शरीर दरिलो बरिलो छैन, खानासाना खाइएको छैन, किन एङ्जाइटीले धेरै खाना दिँदैन होइन, मन पनि पर्दैन। अनि त्यस पछाडि के हुन्छ, अब अलिअलि कम्पन आए जस्तो हुने, रिँगाटा चले जस्तो पनि हुने, घुमे जस्तो पनि हुने, सपनामा पनि त्यस्तै आउने, अब त म त के माता। अनि अर्काको भविष्य कोर्ने मान्छेले आफ्नो भविष्य बिर्सेको त, यदि सही प्रिटी प्रिन्सेस जस्ता मान्छेहरू सही माता थिए भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा, आफ्नो बुढासँग बिहे गर्दा डिभोर्स कसरी हुन्छ?
उहाँको भविष्य त उहाँले कोरेको लेखेको देख्नुपर्ने होइन र? मेरो यो मान्छेसँग चाहिँ फलानुको तँ योसँग बिहे गरिस् भने तेरो चाहिँ डिभोर्स हुन्छ भन्न सक्नेले आफ्नो डिभोर्स हुन्छ भनेर कसरी भन्न सकेन? यो कुराहरू सोच्नु होला। यदि आफ्नो भविष्य आफै बताउनु सक्दैन भने, आफ्नो भविष्य आफू बताउनु नसक्नेले अगर यसरी हल्लिँदैमा कहिले पनि भविष्य त्यसको निर्णय हुँदैन। किनकि तपाईँहरू जस्तो ढुङ्गीपातहरू तपाईँ एकचोटि भन्नुहोस्, त्यस्ता मान्छेहरूले ठगी गर्छन्। हो, भेटी चढाउने नाममा यति पैसा मलाई पठाइदिए हुँदैन। ए, तपाईँको वरिपरि जजमान गर्ने कोही छ? अँ हजुर छ। अँ खासै मलाई विश्वास लाग्दैन, मलाई पठाउनु हो पैसा, म यहीँ गरिदिन्छु। हेर्नुहोस्, तपाईँ त्यहाँ हुनुहुन्न स्वयं भने केही पनि हुनेवाला छैन। तपाईँ स्वयं व्यक्ति हो जसले गलत गरिरहनु भएको छ, तपाईँको निर्णय तपाईँले लिने हो। यसै गरी 3DI मिडियामा हामीले सन्दर्भ विशेष अर्को विकमा हामीले रिसर्च गरिरहेछौँ, हाम्रो टिम मेम्बरहरूले रिसर्च गरिरहेछ यी प्रिटी प्रिन्सेसका विसङ्गति र उसले गरेका ठगी धन्दाहरूको बारेमा हामी भिडियो लिएर आउनेछौँ। आजलाई पनि तपाईँको माझबाट म बिदा हुन चाहन्छु। तपाईँले यदि हाम्रो यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो विषयवस्तु कस्तो लाग्यो, यसको बारेमा पनि कमेन्ट गरिदिनु होला। अनि लिङ्क छ टिकटक लगायत फेसबुक, इन्स्टाग्राम, त्यसै गरी युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। फेरि हामी नयाँ छौँ युट्युबमा, नयाँ छौँ फेसबुक पेजमा, त्यसैले हामीलाई तपाईँको साथ चाहिएको छ। फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।